नमस्ते। अहिले हाम्रो सबभन्दा मुख्य विभिन्न मान्छेले सोध्ने कुराहरू यो अहिले जुन हाम्रो 5 ठाउँमा, ललितपुरको 5 ठाउँमा यता धर्सो, सेतो पहेँलो धर्सो भने कोरेको छ हामीले। त्यो भने त्यसमा धेरै मान्छेले क्वेसन सोधेको थियो, के हो यो? यो काठमाडौँमा वाल पेन्टिङ जस्तै ललितपुरले पहेँलो धर्सो तानेको कि क्या हो, चेस जस्तो भनेर धेरै क्वेसन गराएको थियो मान्छेले। अनि यसको मुख्य उद्देश्य के हो भन्दाखेरि यो हाम्रो ललितपुर महानगरपालिकाले 5 ठाउँमा हाम्रो ट्राफिक लाइट, एकदमै राम्रो ट्राफिक लाइट राखिसके, त्यसमा परीक्षणकालमा छ अहिले। त्यो ठाउँमा हामीले पहेँलो धर्सो राखेको छ। यसमा चिरिबाबु महर्जन मेयर साहबको विशेष आग्रहमा यो जहाँ जहाँ ट्राफिक लाइट छ त्यो ठाउँमा पहेँलो धर्सो कोरेको छ। पहेँलो धर्सो के हो, माथि जेब्रा क्रसिङ थाहा छ मान्छेलाई, मान्छेले बिचको सेतो धर्सो थाहा छ, तर पहेँलो धर्सो के हो भने मान्छेलाई चोक चोकमा मात्र, अरू ठाउँमा होइन, फेरि के हो भन्ने कुरा मान्छेलाई जानकारी नभएको रहेछ। नेपालमा म भन्छु, म यसमा ट्राफिक लाइट भएको ठाउँमा नेपालमा ललितपुरमा पहिलो हो यो। त्यसले गर्दाखेरि यसले के काम गर्छ भन्दाखेरि यति यति राम्रो काम गर्छ, यसले यति राम्रो काम गर्छ। म यसको बयानमा म पनि पूर्व ट्राफिक प्रहरी भएको कारणले गर्दाखेरि म यसको ट्राफिक सम्बन्धी जानकारी मलाई अलिकति बढी भएको कारणले गर्दा म भन्छु यसमा। यो पहेँलो धर्सोले हामी के गर्छौँ भने पहिला पहिला ट्राफिक र चोकमा ट्राफिक 4 जना बस्नुपर्छ। एक ठाउँमा जो यता एकजना चोकमा, यता एकजना, यता एकजना, यता एकजना, सबै बिचमा यता 5 जना बस्नुपर्ने अवस्था छ। हामीले ट्राफिक एउटा चोकमा 5 जना खट्छ ट्राफिक पुलिस। यो खटेर आएको पनि हुँ म पहिला। तर यो येल्लो जक्सन बक्स भन्छ, यो धर्सोलाई येल्लो बक्स जक्सन भन्छ, यसलाई येल्लो बक्स जक्सन भन्छ त्यसलाई, जहाँ चोक छ त्यहाँ कोर्ने। त्यसले के गर्छ भने जेब्रा क्रसिङभन्दा अगाडि र स्टप लाइनबाट अगाडि भागको जुन भाग छ अन्दाजी 5 मिटर, म्याक्सिमम् 5 से 6 मिटर होला, त्यो त्यति भाग हुन्छ, त्यो भागलाई कोरेको हुन्छ। त्यो के काम गर्छ भने ल सपोज भनौँ न यहाँनिर हरियो बत्ती बलिरहेछ, बत्ती बलिरहेछ, यो यसको जाने पालो भयो, पुरा यहाँ चोक हो, यो जाने पालो भयो। तर हरियो बत्ती बलिरहे भए पनि यो गाडी पास भएन, कुनै यसको अगाडि पहिला जुलुस आयो होला, दुर्घटना होला, गाडी बिग्ला, गाडी जाम भयो, हरियो बत्ती बलिरहेछ ट्राफिक लाइट, तर उसको जाने पालो हो नि, त पालो आउनु पालो भए पनि यो हरियो बत्ती बल्यो भने यहाँनिर गाडी जाम भयो, जाम भयो भने यो गाडीले त्यो येल्लो बक्समा भन्दा माथि रोक्न पाउँदैन, यो तल रोक्छ स्टप लाइनमा। किन भन्दाखेरि यो चोक खाली गर्नुपर्छ भनेर। दुईवटा गाडी गयो भने पनि, दुईवटा गाडी गयो भने पनि अब यो पहिलो बलि रातो पहिलो हरियो बत्ती बलिरहेमा रोक्यो, एकछिनपछि 10-15 सेकेन्डपछि त रातो बत्ती बल्छ। अब रातो बत्ती बलिसकेपछि यो दुईवटा के हो भने चोकमा हुन्छ, त्यो चोकमै हुन्छ किनभने अगाडि जाम छ। अनि यताको बाटो, यताबाट जानेको दाहिने जाने बाटोमा के हुन्छ, दुईवटा गाडीले गर्दाखेरि बिचमा जाम भइसकेको हुन्छ। अब यसको हरियो पालो आयो, पालो आएर माथि गाडी सरेको छैन, चोक खाली छैन, अनि त्यसले के हुन्छ भने जाने ठाउँ हुन्न, जाने ठाउँ नहुनासाथ के हुन्छ पुरा जाम हुन्छ। अब एउटा पनि जाम भयो, माथि जाम भयो, उताबाट आउने दाहिने पनि जाम भइसकेको हुन्छ। त्यसले गर्दा चोकमा एकछिन दुईवटा गाडी गएन भने, यता जाम छ भने एकछिन त्यो स्टप लाइन, त्यो पहिलो धर्सो येल्लो बक्स जक्सनभन्दा पहिला स्टप लाइनमा रोकेको भए त्यो खाली चोक खाली हुन्छ। चोक खाली हुनासाथ त्यो जान पायो। एकछिनपछि उताबाट आउने त उसको पनि हरियो बत्ती पालो, त्यो पनि जान पायो। त्यससम्म त माथि गाडी के हुन्छ, खाली गएको हुन्छ, त्यो जान पाउँछ। यो यसको अर्थ के हो भने चोकमा जाम नपार्ने। चोकमा जाम नपारेपछि के हुन्छ, कुनै एम्बुलेन्स आयो भने पनि जतापनि जान पायो नि, एम्बुलेन्स हुन्छ, दमकल हुन्छ, कुनै यो बिरामी लिएर आएको हुनसक्छ, कसैको ट्याक्सीमा हुनसक्छ भने त्यो अवस्थामा त्यो चोक खाली भयो भने जुन दाहिने बायाँ अगाडि जान सक्ने हुन्छ। जसले म अनुभव गरेको छु, म सातो बाटो हुँदाखेरि जतिपुरी चोकमा पुरा चोक जाम भयो, दायाँ बायाँ यहाँ सबै गाडी आफ्नो जसलाई पनि हतारै छ। अहिले अवस्था के देखाएको छु भने सवारी चालकलाई फिल्म हलबाट छुटेर फिल्म 3 घन्टा फिल्म हलमा मजाले फिल्म हेरेर आउने मान्छेलाई पनि सडकमा गएपछि उसले स्पिड हाँकेर अगाडि घर पुग्न चाँडै जानु परेको छ। हलमा हल ठिक छ, अब प्लेन छुट्यो, अब ब्लड लिन आएको हस्पिटल जानु पर्यो भने ठिक छ, इमर्जेन्सी पनि स्पिड हाक्ने, अब हतार हुन्छ होला, हतार हुन्छ होला उहाँलाई। तर फिल्म हलमा 3 घन्टासम्म रिल्याक्स बसेको मान्छेलाई पनि बाहिर निस्कने हतार हुन्छ भन्ने कुरामा हास्यास्पद छ नि त्यो त। त्यसले गर्दा हामी अहिले जो जो पनि हामी सडकमा आएपछि हतारै हुन्छ। हतार हुने कारणले, हतार भएको कारणले गर्दा एकछिन हतारलाई हामी रोकेर अर्को गाडी पास गर्न सक्यो भने एकछिन रोक्ने, 2 मिनट किन पछि पछि जाने त? हामी के छ भने, हामी बानी के छ भने अगाडि के भयो मतलब छैन, जसले पछि तासित जानु बानी रहेछ अगाडि अगाडि आफ्नो टाइममा, उसले साइड दिनेवाला छैन कसलाई पनि। म पहिला म पुग्ने, पहिला म जाने, पहिला म पुग्ने, पहिला म जाने, त्यो सोचको सवारी चालकको सोच। यसमा मोटरसाइकल चालक पनि त्यसै छ, कार चालक त्यहीँ, बस भनेपछि कुरै नगरौँ, माइक्रो बस ट्रक र कुरै नगरौँ। प्राइभेट गाडीहरू जो शिक्षित वर्ग भनेको, हामी नेपालमा शिक्षित वर्ग भनेको चट्ट कोट टाई ल्याएर अमेरिका जापान घुमेर आएको मान्छेको पनि उसले के सोध्छ भने ऊ पहिला जान खोज्ने हो। मैले एकछिन रोकेर अरूलाई पास गर्ने कुरा उसले कहिले सोच्दैन, जसले गर्दाखेरि त्यो जाम हुन्छ। जाम भएपछि दुर्घटना बढी हुन्छ। किन भन्दाखेरि जाम भएपछि यो पनि उता यो पनि उता, अलिक आफ्नो टालाबाट, अनि जब बाटो खुल्छ अनि स्पिड हाँक्छ, अनि अगाडि गाडीलाई ठक्कर दिने, लेन अनुसार पालन नगर्ने काम भइरहेको हुन्छ। त्यसले गर्दा यो येल्लो बक्समा एउटै महत्त्वपूर्ण के हो भने अगाडि पास छैन, गाडी जाने पास छैन, पास हुन्न भने यो स्टप लाइनबाट अगाडि रोक्नुपर्छ। एउटा सिस्टम सिम्पल कुरा हो। यसले के हुन्छ भने यो सबै सवारी चालकलाई फाइदा हुन्छ, चाँडै घर पुग्छ, दुर्घटना हुन्न। दुईवटा चिज हो नि, त्यही हो, चाँडै घर पुग्ने पनि दुर्घटना नहुनेपछि त्यहीँबाट के चाहियो हामीलाई? त्यो येल्लो बक्समा अर्को कुरा के छ भने मान्छे बाटो काट्न पाउने, त्यहाँ मान्छे हिँड्न पाउने त्यो ठाउँमा। किनभने त्यो येल्लो बक्समा गएपछि न गाडी रोक्न पाउने, त्यहाँ क्यु, गाडी क्यु राख्न नपाउने र मान्छे पनि बाटो काट्न, बाटो काट्ने जेब्रा क्रसिङ ल आकाशे पुल छ, धेरै छैन त्यहाँनिर। त्यो येल्लो बक्समा बिच बाटोमा काट्यो भने के हुन्छ भने बिच बाटोमा बाटो काट्नु भनेको तिनतिर आउने, चारतिर आउने गाडी आउने सक्ने छ भने कहाँ हिँड्ने त हामी? दाहिने पनि गाडी आउँछ, उता अगाडि पनि आउँछ, बायाँ पनि पछाडि पनि आउँछ। त्यस कारण हामी जेब्रा क्रसिङ भनेको चोकभन्दा अलिकति पर दुई लाइन भएको ठाउँमा त हामी जेब्रा क्रसिङ राखेको भनेर देखिन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा येल्लो बक्समा हामी मान्छे हामी पनि अब सिकौँ, यो थाहा छैन भने चाहिँ अब युज नभएको हो। विभिन्न देशमा विदेशमा पनि अमेरिका जापान धेरै ठाउँमा येल्लो बक्स जङ्सन छ। जहाँ छ किन छ भन्दाखेरि जहाँ जहाँ चोक छ, जहाँ जहाँ जाम हुन्छ, जहाँ दुर्घटना हुन्छ, त्यो ठाउँमा येल्लो बक्स लाउँछ त्यो। त्यसले गर्दाखेरि भने यो येल्लो बक्स भनेको आफसे आफ नियम पालना गर्ने हो, ट्राफिकले रोकेर होइन कि यो त हरियो बत्तीले बल्यो, हरियो बत्ती त बलिरहेछ तर पनि म जानुहुन्न भन्नु भने किनभने म माथि यो येल्लो बक्सभन्दा माथि जाम छ, त्यस कारण म जानुहुन्न भने स्व इच्छाले गर्ने ट्राफिक नियम पालना हो त्यो। स्व इच्छाले यो ट्राफिकले पुलिस सिटी बजाएर त्यो गरेर रोक रोक भनेर अवस्था छैन। हिजो 5जना भएको ठाउँमा 5जना चाहिने चोकमा एकजना चारतिर चारजना, एकजना चोकमा आइल्यान्डनिर बसेर 5जना ट्राफिक पुलिस चाहिने भएमा यो स्व इच्छाले ट्राफिक नियम पालना गर्ने जुन येल्लो बक्स जङ्सन छ त्यो चिज लागू गर्न सक्यो भने एकजना ट्राफिक भए पुग्छ त्यहाँ। किन भन्दाखेरि चोकमा हो जाम हुने, चोकमा जाम गरेपछि सकिहाल्यो भने अब माथि जाम भइरहेको हुन्छ। सपोज सिम्पल कुरा तपाईँलाई के भन्छु भने ल कोपन्डोलबाट आएको गाडी जावलाखेल जानु पर्यो, पुलचोक पुग्यो, पुलचोकमा त्यहाँ हाम्रो दमकल चोकमा गएर जाम भयो भने पुलचोक जान सकेन भनेपछि एकछिन रोको न, यो एकछिन कोपन्डोलबाट आएको गाडी जावलाखेल नरोकिकन पुलचोकमा रोकिरह्यो भने यता मङ्गल बजारबाट आएको गाडीहरू सबै यतातिर के भन्छ यता कोपन्डोल जान सकिन्छ, वा अथवा माथि जावलाखेलबाट आएको गाडी मङ्गल जान सकिन्छ, सजिलो हुन्छ। चोकै जाम भएपछि न मङ्गल बजारबाट आउने कोपन्डोल जान सक्छ, न जावलाखेलबाट जाने मङ्गल जान सक्छ। त्यो यसलाई तिनतिर जाम चारतिर जाम भएपछि आफू पनि ढिला हुने भयो। त्यस कारण येल्लो बक्स जङ्सनमा मेरो अनुरोध के छ भने नयाँ कुराले थाहा छैन भन्नुहुन्न। अब यसमा अब मान्छेले भन्ला नि यसमा कारवाही हुन्छ कि हुन्न भनेर सोचेको हुन्छ। येल्लो बक्समा जेब्रा क्रसिङमा पार गरेपछि ट्राफिकले चिट काट्छ, नगर प्रहरीले मोटरसाइकल उठाउँछ, गाडीमा हुलक ल्याइदिन्छ। तर येल्लो बक्समा के छ भने येल्लो बक्स त्यही हो। येल्लो बक्समा पनि कुनै गाडी त्यहाँ पार्क गरेर राख्यो भने त्यहाँ जुन ट्राफिक जेब्रा क्रसिङमा हालेको जस्तै त्यो पनि नियम त्यहीँ लागू हुन्छ, कारवाही पनि हुन्छ। अहिले आएर हाम्रो ललितपुर महानगरपालिका ट्राफिक प्रहरी पनि हामीले समन्वय गरेर अब यो ट्राफिक लाइटको उद्घाटन गरिसकेपछि काम सुचारू भइसकेपछि यसलाई कारवाहीको थालनी पनि हामी पहिला जनचेतना गराउँछौँ। हामी जनचेतनामा हामी स्काउट, विद्यार्थी, नगर प्रहरी, ट्राफिक पुलिस त भइहाल्यो, पुलिस पनि सबै मिलेर हामी जनचेतना गराउने रे, म्याकिङ गर्ने, पर्चा पम्पलेट दिने, यो सबै काम सकेपछि अब जानकारी भएपछि सबै थाहा भइसकेपछि हामीले अब उसलाई कार्यवाही दायरामा ल्याउँछौँ। हाम्रो मान्छेको के छ भने एउटा हामी मान्छेहरू यहाँको म ट्राफिकमा 29 वर्ष बसेपछि मैले अनुभव गरेको एउटा एकदमै मुख्य कुरा के देखाएको छु भने ट्राफिक देखेपछि ट्राफिक नियम पालना गर्ने, ट्राफिक पुलिस नभएपछि ट्राफिक नियम पालना नगर्ने। ट्राफिक नियम भनेको चिज ट्राफिक प्रहरीले हो है हो, उसको डरले मात्रै काम गर्ने। जस्तो टिचर देखेपछि होमवर्क गर्ने, होमवर्क गर्नुपर्ने, अनुशासनमा बस्नुपर्ने, समयमा जानुपर्ने होइन। त्यो टिचर भनेको टिचर रोकेपछि उसले हाम्रो लाइफलाई लङ टाइमसम्म जिन्दगीमा राम्रो मान्छे बन्नलाई उसले सिकाउने कुरा टिचर हो। त्यसकारण ट्राफिक पनि टिचरै हो, उसँग डर माने होइन कि अहिले आएर नि मान्छे स्कुल जाने क्याम्पस जाने किनभने मेरो लागि जान्छु भन्छ नि मान्छेले, टिचरलाई होइन। त्यो स्कुल जानु भनेको टिचरलाई म पढ्न गएको होइन। अहिले मान्छेलाई कन्सेप्ट आइसक्यो, मेरो लागि म स्कुलमा पढ्न जाने, क्याम्पस जाने मेरो लागि हो, पढ्न जानुपर्छ भनेर भावना आइसक्यो, मेरो लागि हो, टिचरलाई होइन। त्यस्तै सडकमा पनि सवारी चालकले मान्छे बाटो काट्ने मान्छेले हिँड्नेले यो ट्राफिक नियम पालना भनेको ट्राफिक प्रहरीलाई होइन है, यो मेरो लागि हो भन्ने कुरा कहिले जानकारी पाउने हामीले? त्यो जानकारी सबैले लिनुपर्छ। स्कुल क्याम्पसमा जाने त्यो चिज गर्ने, स्कुलमा जाँदाखेरि सबै टिचरलाई होइन मेरो लागि हो भनेर जान जाने, सडकमा किन नगर्ने त्यो पाउने। स्कुलमा एउटा विषय फेल हुँदाखेरि फेल भयो भने अर्को वर्ष पास हुन सक्छ, जाँच दिएर हुन्छ, त्यसमा अब ट्युसन गरेर पास हुन्छ। यसमा स्कुलमा डर मान्नु, स्कुलमा राम्रो पढ्नुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ भनेर थाहा हुन भने एउटा विषय फेल भयो भने ठिक छ अर्को वर्षमा म पास गर्छु भनेर ट्युसन पढेर पास हुन सकिन्छ। तर सडकमा त्यो चान्स पाउन्न तपाईँले। सडकमा कि अस्पताल कि आर्यघाट हो, विकल्प छैन त्यसमा। सिम्पल दुर्घटना भयो भने अस्पतालसम्म पुगिन्छ, ठुलो दुर्घटना जोड भयो भने आर्यघाट पुगिन्छ। त्यसकारण विकल्प नभएको कारणले गर्दाखेरि यसलाई सबैले ट्राफिक नियम पालना गर्नुपर्छ। त्यसकारण येल्लो बक्स जङ्सनमा पनि अब हामी दुर्घटनाबाट बच्ने, हामी घर जाने आफ्नो गन्तव्यमा समयमा पुग्नलाई हामीले यो येल्लो बक्स जङ्सनको नियम पालना गर्नुपर्छ। हामीले यो ललितपुर महानगरपालिकामा 5वटा जुन ट्राफिक लाइट राखेका छ त्यस ठाउँमा हामी विभिन्न ठाउँमा कोरेको छ। सपोज हाम्रो दमकल चोक, नगर प्रहरी कार्यालय जाने बाटो दमकल चोकमा एउटा भयो, त्यसपछि आएर पुल चोक हाम्रो महानगरपालिका अफिस अगाडि, लबी मल अगाडि भनौँ, लबी मल अगाडि चिन्छ मान्छेलाई, अगाडि चोकमा दुईवटा भयो। त्यसपछि अलिकति गएपछि आकाशे पुल, आकाशे पुल तलतिर चोक, यो 13 नम्बर वडा अथवा त्यो हाम्रो ब्याङ्क एभरेस्ट ब्याङ्कको अगाडि भनौँ, त्यहाँनिर भयो तिनवटा भयो। त्यसपछि आएर साझा पेट्रोल पम्प अगाडि हाम्रो हरियो भवन भन्छौँ हामी, पहिला हाम्रो मन्त्री क्वार्टर जाने बाटो चोकमा त्यहाँ भयो। त्यसपछि आएर तल हाम्रो कान्देव सानसानो कुपनडोल भन्छौँ हामी, त्यहाँनिर 5 ठाउँमा राखेको छु। यसले गर्दाखेरि यो ट्राफिक लाइट राखेको ठाउँमा त्यो राख्दाखेरि के हुन्छ भने एकदम राम्रो हुन्छ। यसले ट्राफिक लाइटको सिस्टममा हामीले ट्राफिक लाइट हरियो बत्ती एउटा के छ भने हरियो बत्ती बल्नु भनेको म जान पाउने हो, तर जान पाउने हुनहुने पनि जान नदिने के हो, येल्लो बक्स जङ्सन हो। जाने पाउने थाहा हुनहुने पनि जान नहुने रेखा चित्र को हो भने येल्लो बक्स जङ्सन हो। यहाँ सबैले यसमा मान्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा के छ भने मान्छेले हामी जहिले पनि गाडीमा जाँदा, बाटोमा जाँदा कि कुनै ठाउँमा मन्दिरमा जाँदाखेरि हामी 2 घन्टा लाइनमा बस्छु, 3 घन्टा लाइनमा बस्दाखेरि उसलाई गाह्रो हुन्न। यस्तो लाइन बस्छ कि कोही मान्छे एउटा झन् भगवान्को गेट एउटा सानो हुन्छ, एकजना मान्छे जाने एकजना मान्छे आउने मात्रै भगवान्को त्यहाँ ढोका अथवा त्यहाँ पूजा गर्ने ठाउँ हुन्छ। त्यस कारण हामी लङ टाइमसम्म दुई घन्टा लाइनमा बसे पनि हामी कोही कराउँदैन, त्यहाँ पुरा लाइनमा बस्छ होइन। कोही मान्छे भित्र छिर्न खोज्यो भने ए तपाईँ किन छिरेको हो, हामी लाइनमा बस्छु, पछाडि आउनु भन्ने चलन देखाएको छु मैले। म पनि धेरै मन्दिरमा लाइन बसेर आएको हो, तर सडकमा आएपछि हामी 1 मिनट रोक्नु पऱ्यो भने पनि ओहो गाह्रो जसरी हुन्छ। सब मोटरसाइकल चालक त उसलाई लेन भनेको थाहा छैन, उसलाई जहाँ पाल्छ त्यहाँ छिरान, कहिले दायाँ कहिले बायाँ कहिले बिचमा, कहिले पनि उयो सिधा, हाम्रो गाडीहरू अलिकति सिधा जान्छ थाहा छ मलाई, त्यो मोटरसाइकल त कहिले यता कहिले उता, अलिकति जान्छ घुम्छ, अलिकति दुईटा गाडीको बिचमा 5 फिट छुटेको हुन्छ, छुट्याएर बसेको हुन्छ कोही कोही त ब्याक गर्नु, त्यहाँभित्र छिरेको हुन्छ मोटरसाइकलहरू।